तपाईँहरूलाई स्वागत छ।
स्वागत छ।
आज हाम्रो बिहानीको खाना चाहिँ आज सुँगुरको खुट्टाको अचार अनि रायो साग अनि काँक्रा अनि हल्का आलु अनि मुसुरीको दाल।
साग, दाल,
अब हामी खान्छौँ ल। अब सुरु तपाईँहरू पनि खानु होला, हामी पनि खान्छौँ ल। सुँगुरको खुट्टा। यो ग्लोभ्स चाहिँ किन ढड्डी पारेको होला भन्नुहुन्छ होला। यसमा चाहिँ डल्ले खोर्सानी र अनि यो यस्तो लामो खाले खोर्सानी मिक्स गरेको थियौँ नि त, नानीहरूलाई अब सफा गरिदिँदाखेरि पोल्छ होला भनेर चाहिँ हामीले यो लाएको ल। नभए हामी त यो त लाउने थिएनौँ, पिरो भएर आज चाहिँ हामीले लाएको।
लाउनु थिएन।
छक्कै पर्नुभयो होला। ड्रेस र यो एउटै भएछ नि हातमा।
ए हो त रहेछ, हो त रहेछ।
आज एउटै ड्रेस पनि भएछ होइन। साग मिठो त हुँदैन खासै ग्लोभ्सले, र पनि अब नानीहरूलाई पोल्छ होला भनेर हामीले चाहिँ उयसको लागि
चाहिहाल्छ।
अड्किन्छ हौ खानु, कसै बेसी पानी खानु पर्छ। यस्तो खै हो, साह्रो बोसो रुच्छ मलाई त, कान्छी चाहिँ हड्डीखुट्टी खान्छ। अप्ठ्यारो हुँदैन नि ग्लोभ्स लाउँदा।
नानीहरूलाई खोलेर
मुखहरू सफा गरेर पोल्छ नि त, त्यो भएर। हामीले त खाँदा भरैसम्म पोलिरहेको हुन्छ। एकताल पानी खाँदैन,
आज त पानी खानु नखाएको
नखानु चाहिँ अझै नि त भात खाँदैन पानी, तर म चाहिँ अड्केर खानै पर्छ, म त अड्किँदिनँ, किक किक हुन्छ। अनि कान्छीले नि हातले छोड्दैछ।
तर हाँस त दुई बुन्दा
साग पनि मिठो रहेछ नि।
लागेको।
कति जोगाएर खान्छु म नि पहिला लाउने भएर।
यस्तो अचार चाहिँ दसैँमा मात्रै क्या खानु पाउँथ्यो
उता र
नेपालमा।
सबैको घरमा दसैँ तिहार आउँदाखेरि उसिनेर नि कान्छी खान्थ्यौँ। चिज पनि हुन्थ्यो नि त त्यो जमानामा त कति। हाम्रो मासुहरू लाउनु। म त सागसँग मुस्नु मन लाग्यो।
डल्ले खुर्सानी।
डल्ले खोर्सानी 10-12वटा लगाइदिएको थिएँ, लामो खोर्सानी त अलिक धेर। पिरो चाहिँ खानु चाहिँ खानै हो हामीले कि, पिरो बेगाएर मिठो हुँदैन। त्यसो त्यो धेरै पिरो खाएको पनि राम्रो त होइन।
पिरो बिना भातै रुच्दैन।
मुसुरीको दाल मिठो हुन्छ हौ।
घाउ चिरिचिरी रातो भएछ नि बिचमा।
ठक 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 पारेर तर मुसो खानु मन लाग्यो, हड्डी परिसक्यो नि। हड्डी सबै चुस्यो कान्छीले त, म त सकिनँ, यहाँ साइडमा राखेँ स्याक स्याक गर्दै। यस्तो उचालेर खानु मन लाग्यो हौ मलाई। काँक्रा खानु नि, अलिक शीतल हुन्छ।
खुर्सानी चाहिँ पन्जाउनु पऱ्यो।
बोसो पसिना।
कसरी झन् नगर्छ।
बोसो खानु मन लाग्यो।
खुर्सानी मात्रै रहेको रहेछ।
त्यो हेर्नु न, लित्त हुन्छ कि गिल्लो।
कान्छी त्यति उता हड्डी हड्डी कान्छी।
बनाउँछु।
आम्मामा, आज ठिक्क मजाले कान्छीले ठिक्क पस्केछ, ठिक्क भयो। अलिकति बा फ्याँकिन्छ कि ठिक्क भयो।
म त सक्छु।
ठिक्क हुनु। कान्छी बोसो हुन्छ, बोसो। हल्का बोसो फलमासी भएको नुन छ।
कस्तो मिठो भयो भने। यो अचारमा मुरे हालेर पनि कस्तो मिठो हुन्छ नि त। भरे भोक लाग्यो भने मुरे हालेर
मुरे जमजम हाल न। दाल पनि खा भ्याउँदैन म त मरे। रातै छैन।
यम्मी। मम्मीले साह्रै मन पराउने हौ अचार।
मम्मीको लागि नै खाइदिएको हामीले। Miss you mummy.
मम्मीले हेरेर यस्तै बनाएर खानु।
मम्मी पनि मम्मीहरू नि जहाँ बसिरहनु भएको छ अहिले हाम्रो भिडियो हेरेर, छोरीहरूको खाएको भिडियो हेरेर पकाएर खानु ल। अब नजिकै नजिकै हुनु हो भने त हाम्रो टाढो हुनुहुन्छ नि त आमाहरू, अनि अब नजिकै हुनु भने त पकाएर मम्मीलाई लगिदिउँ ल कान्छी भनेर हामी दुईजना जान्थ्यौँ होला पुऱ्याउनु होइन। बाबा मम्मीहरू टाढो हुनुहुन्छ नि त, सम्झना लाग्छ यसरी खाएको छोरीहरूले हेर्नुहुन्छ होला। धेरै मिस गरेको छु मेरो हाम्रो बाबा आमाहरूलाई छोरीहरूले खाएको भिडियो हेर्नु ल। कान्छी रुनु थालिहाल्यो। याद आउँछ खाने बेलामा बाबा आमाहरूलाई, दिदी दाजु बहिनीहरूलाई याद आउँछ। तर पनि हामीले नजिक हुनु भने त दिन्थे जस्तो त हुन्छ नि। अब के गर्नु, टाढो हुनुहुन्छ भन्ने बित्तिकै फुत्तै निस्केर हिँड्नु पनि पाइँदैन, भ्याइँदैन। अब अमेरिकाको ठाउँमा त्यस्तै हो, सबैजनालाई थाहै छ। याद आउँछ नि बाबा आमाको खाना खाँदाखेरि धेरै मिस गर्छौँ हामी बाबा आमाहरूलाई। कति खानु मन लागिराखेको होला नि कान्छी, आमाहरूले बाबाहरूले भन्छौँ नि हामी। खानु त सक्नुहुन्छ तर पनि अब आफ्नो हातले दिनु पाए हुन्थ्यो जस्तो त हुन्छ नि। अब के गर्नु, टाढो हुनुहुन्छ। कान्छी रुएर शेष अब। बाबा आमाको कुरा गर्दा चाहिँ आँसु आइहाल्ने क्या, त्यो चाहिँ जसलाई पनि हुन्छ होला, हामीलाई मात्रै होइन। अब टाढो टाढो बाबा आमा भएकोलाई चाहिँ धेरै नै याद पनि आउने, छिट्टो खाने बेलामा बाबा आमाको कुरा निस्क्यो भने चाहिँ छिट्टो आँसु पनि आउने, किनभने टाढो हुनुहुन्छ नि त। अब नजिकै हो भने त सुइँ गएर आफूले भनेको जस्तो पकाएको बेलामा लगिदिनु पाए त त्यति उयो हुँदैन। अब टाढो हुनुहुन्छ नि त, यसरी खाने बेलामा कति हेर्नुहुन्छ होला हाम्रो बाबा आमाहरूले नि भन्ने चाहिँ कुरा हो। अनि त्यही भएर बाबा आमाहरू जहाँ जहाँ हुनुहुन्छ मिस you ल, यसरी नै बनाएर खानु। छोराछोरीले बनाएर दिएको र भिन्दै हुन्छ नि त। अब बाबा आमालाई हेर्ने बेलामा होइन, सानोमा कति दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो, कति दुःखहरू। अब यहाँ पो अहिले सबै कुरा राम्रो छ। पहिला त बाबा आमाको अब पालामा त यस्तो धेरै सुख थिएन नि त, त्यो भएर धेरै नै माया लाग्छ क्या हाम्रो बाबा आमालाई। अनि हामी चाहिँ टाढो छौँ नि त, अनि त्यो भएर अब भनेको जस्तो दिनु पनि पाइँदैन, सकिँदैन। अनि त्यो भएर चाहिँ हामी धेरै नै मिस गर्छौँ। अब बजारमा केही जिनिस किन्यौँ भने पनि याद आउने, केही मिठो बनाएर खायौँ भने नि याद आउने हो, यस्तो हुन्छ क्या। हामी कान्छी र म चाहिँ खालि त्यही हो। अब ऊ पनि फट्ट निस्केर हिँड्नु पाइँदैन, म पनि झट्ट निस्केर हिँड्नु पाइँदैन। त्यही भएर धेरै नै याद आउँछ बाबा आमाको चाहिँ, किनभने अब धेरै हामीले खानेकुरा बनायौँ भने, धेरै हामीसँग अब केही उयो छ भने चाहिँ धेरै नै अब दिनु पाए पनि हुन्थ्यो नि भनेर अनि हामी चाहिँ राखिराख्छौँ र अनि जाने बेलामा हामी बाबा आमाहरूलाई खुसी पार्छौँ, अब हेर्छौँ। त्यो भएर चाहिँ आज खाँदा खाँदै याद आयो क्या।
नारियलले गर्दाखेरि मम्मीले साह्रै मन पराउनु नि।
त्यस्तो हुन्छ नि। त्यो भएर अरू चाहिँ केही नसोचिदिनु होला, त्यस्तो चाहिँ याद आयो। अब खाने बेलामा पनि के भन्नुहुन्छ होला, तर टाढो टाढो बाबा आमा हुनेलाई मात्रै थाहा हुन्छ होइन, नजिक हुनेलाई पनि बाबा आमाको त सबैलाई नै माया हो, तर पनि अब यस्तो हुँदो रहेछ, अब अलिकति टाढो हुँदा चाहिँ यतिको हुँदो रहेछ भन्ने चाहिँ अब त्यस्तो हुन्छ। जे खाँदा पनि धेरै नै याद आउने बाबा आमाहरूको, अब दिदी दाजु भाइ होइन, टाढो हुन्छ नि त, त्यो भएर धेरै याद आउँछ खाने बेलामा, धेरै नै मिस गर्छौँ। किनभने अब दिनु सक्नु त अब सकिन्छ, तर अब नि यति पकाएर सुइँ गएर आमा बाबा यो खानु ल भन्नु पाए कति अब आनन्द हुन्थ्यो, त्यस्तो हुन्छ नि त। त्यस्तो याद चाहिँ आयो।
अहिले चाहिँ
अब आफूले दिने बेलामा अब दिनु सक्ने बेलामा बाबा आमाहरू नजिक हुनुहुन्न नि त, हो कि अब बाबा आमाले दुःख गरेर हुर्काउनु भयो, अब हामी अर्काको घरमा छौँ, हामी अब अर्काको घरमा दिइसक्नु भएको, अब हामी पनि गरेर खाइरहेको छौँ, तर पनि अब धेरै नै उयो हुन्छ नि त होइन, दिनु पाउँदिनौँ भनेको बेलामा अब एक दुई दिनको भेटघाट हुन्छ, यताउता उयो गर्दा गर्दै नै उयो भइहाल्छ, त्यस्तो हुन्छ। अब टाढो हुनेलाई थाहा होला। त्यस्तो याद आयो आज सुँगुरको खुट्टा खाँदा धेरै नै मिस गर्ने हामीले हाम्रो बाबा आमाहरूलाई, आफ्नो दिदीहरूलाई, भाइ बहिनीहरूलाई। अब बाबा आमाहरू पनि त अब एक्लै त होइन, सब फ्यामिलीसँगै बस्नुहुन्छ, तर पनि अब बाबा आमाहरूले नि हामीले धेरै मिस गर्नुहुन्छ होला, किनभने अब हामी टाढो छौँ नि त। नजिक भएको त अब ए यही छ मेरै आँखा वरिपरि होइन खान्छ भन्ने हुन्छ। अब टाढो हुँदा चाहिँ के खायो होला नि, कहाँ गयो होला नि, के भयो होला नि भन्ने धेरै नै हुन्छ। आमा बाबालाई पनि त्यस्तो हुन्छ होला। हामी राम्रो छौँ दुईजना, एकछिन त रुयौँ पनि है,
खुसी छौँ होइन।
खुसी छौँ हामी, धेरै नै खुसी छौँ हामी। हामीलाई दुःख सुख मान्छेलाई के को आइपर्दैन र, कस्तो कस्तो दुःख आइपर्छ, कस्तो कस्तो पार गर्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ, त्यसैबाट त हो मान्छे होइन। अनि त्यो भएर हामी राम्रो छौँ, बाबा आमालाई त्यही भन्छौँ, हामी राम्रै बनाएर खान्छौँ, राम्रै छौँ, जति नै हामीलाई दुःख परे पनि हामी खुसी नै छौँ। मान्छे अब परेर त उयो हुने हो। त्यही हो, आज धेरै नै याद आयो सुँगुरको खुट्टाले गर्दा। के के खायौँ थाहा पनि भएन आज त।
हजुर।
गफले धेरै मिस हुन्छ नि त, धेरै नै मिस पनि भयो। त्यो भएर कान्छीले के के खायो खायो रुँदा रुँदै।
सक्यो।
धेरै याद आयो आज। खायो कान्छी झिक्दै यहाँ हड्डी।
सक्नु।
म त यहाँ गफ गर्दा गर्दा त्यस्तो भयो आज हामीलाई चाहिँ। हामीले अब के क्यामेरा अगाडि पनि त्यस्तो हो भन्नुभयो होला होइन। अब सोच्नेले त अब
जहिले पनि अब आमा बाबुको कुरा गर्दा हाँस्छ।
एउटै त अब हुँदैन नि त। अब जहीँ पनि लु आमा बाबाको कुरा गर्दा मोडमा पनि आँसु चाहिँ आउने नै हो, आउँछ नै।
जुनै मोडमा पनि।
हामी कति हामी दुईजना त्यस्तो भने कति रुन्छौँ हामी, रुएर नै हाँस्दै फेरि रुँदै फेरि मजाले नै हाँस्छौँ होइन, फेरि नै रुन्छौँ हामी।
कुरा गर्दै रुन्छै, हाँस्दै रुँदै गर्छौँ।
धेरै उयो भयो भने हामी रुइ नै हाल्छौँ, धेरै उयो भयो भने उयो हो हाम्रो, त्यस्तै हो। अनि आज पनि सुँगुरको खुट्टा दसैँ तिहार याद आयो, काका काकीहरू मामा माइजूहरूको घरमा होइन, त्यस्तो भयो नि त। अनि त्यस्तो त्यस्तो हुँदा अनि बाबा आमालाई त्यो दिनमा त्यो बाबा आमा कस्तो हुनुहुन्थ्यो, यतिको सुविस्ता थिएन नि त, हो कि होइन? अहिले त धेरै नै उयो छ, तर नि अब खानु नसक्ने त अवस्था त होइन, फ्यामिलीहरूसँगै बस्नुहुन्छ, तर पनि धेरै नै याद आउने, टाढो हुँदा चाहिँ धेरै नै याद आउने रहेछ। धेरै याद आयौँ, धेरै याद आयौँ अरे, धेरै याद आयो भन्नु खोजेको। त्यस्तो भयो आज। ल, आजको हाम्रो भिडियोमा कस्तो भयो होला, हामी त रुयौँ पनि। अब कुरा कुरा गर्दा गर्दै बाबा आमाको कुरा गर्दा चाहिँ हामी धेरै नै उयो भयो। मैले के के खाएँ खाएँ, अलिक मिठो हुँदै थियो होइन, त्यस्तो बाबा आमाको कुरा गर्दा त मलाई पिरो पनि स्वासु पनि छैन नि।
कस्तो पिरो भइरहेको थियो।
त्यस्तै हो, आउँछ याद, कुनै दिन भेट हुन्छौँ हामी पनि होइन। मैले उचालेर नै खाएँ। हाम्रो घरभित्र चाहिँ अब जस्तै पनि अब ठुलो मान्छे होइन, बुढाबुढी, बाबाहरू, आमाहरू, सासू ससुरा, सासू आमा तुरन्तै खस्नु भएको, अनि ससुरा बाबा हुनुहुन्थ्यो, उहाँलाई नै हामी होइन अब हेरेर बस्ने अवस्था थियो। बाबा चाहिँ उठ्ने अवस्था थिएन नि त, अब सक्नुहुन्थेन, उठाउनु सुताउनु सबै गर्नु पर्थ्यो। दुईजना दाजुभाइ चाहिँ काम अब नगर्ने हुँदैन, अनि त्यो भएर छैन नि त। त्यो भएर हाम्रो यहाँ त्यस्तो अब बिरामी बाबा हुँदा चाहिँ त्यति अब क्या हो उता माइत घरको पनि क्या हो त्यति यादहरू पनि नआउने, किनभने घरमा हुनुहुन्थ्यो नि त बाबा आमा भए पनि, बाबा भए पनि आमा भए पनि आफ्नै आमा बाबाको त अब माया त छँदैछ नि होइन। र पनि अब आफ्नो ससुरा बाबा चाहिँ
भुलिने टाइम याद नआउने त्यति साह्रो।
बाबासँग बोल्दा, बाबासँग गफ गर्दा, बाबालाई खाना खुवाउँदा, बाबालाई हरेक चिज गर्दाखेरि चाहिँ बाबा आमाको उता बाबा अब आफ्नो माइती घरको बाबा आमालाई चाहिँ भुलिने क्या हो, यस्तो हुने। अहिले धेरै नै हामी याद आए पनि, याद आएर पनि होला हामी यसरी होइन अब त्यस्तो भएको, त्यो भएर खस्नु भएको नि त कोही हुनुहुन्न, त्यो भएर हो। धेरै नै मिस गऱ्यौँ आज बाबा आमालाई। मैले के खाएँ खाएँ भयो,
सकेँ मैले।
सक्नु त सकेँ, तर पिरो क्या अघि त लास्टै पिरो हुन्थ्यो अब गफले, त्यस्तै हो।
हड्डी मात्रै रह्यो।
हाम्रो घरमा चाहिँ दुईजना बाबाहरू हुनुहुन्छ, दुईजना आमाहरू हुन्छौँ हामी घरमा, बुझ्नुभयो होला। उहाँहरूको आमा नै हामी हो, हाम्रो बाबा आमा नै उहाँहरू हो। त्यसमा हामी रमाउँछौँ।
अरूको लागि भन्दैन, फेरि फेरि
भन्छौँ हामी यसरी नै गफ गरेर जानुपर्छ होइन, यसरी नै गफ गर्दै होइन जाने त हो। आफ्नो कति मनमा किन अब होइन उयो गरेर बस्ने, यसरी बोलेर हाँसेर चिन्छु, चिनाजाना हुन्छ, त्यस्तै त हो, यहीँबाट त हो हुने।
आज म अलिक गफ आयो मलाई।
त्यही अझ छोटो हामी अगाडि क्यामेरा अगाडि रुयौँ पनि होला होइन, त्यसमा क्षमा दिनु होला। कतिजनाले अब नराम्रो सोच्नुहुन्छ नि त, खाने बेलामा त्यस्तो कुरा हुन्छ, तर खाँदा खाँदै नै त्यस्तो कुरा आयो हामीलाई, हो कि होइन? खाँदा खाँदै नै रुनु पनि मन लाग्यो, याद पनि आयो बाबा आमाको, त्यही भएर
दाल चाहिँ खाइनँ मैले। सकिनँ।
सकेँ मैले पनि कि यति चाहिँ सकिनँ हजुरहरू होइन। अमिलो पिरोले अब सबैजनालाई हाम्रो बिहानको खाना पनि भइसक्यो, तपाईँहरू पनि भइसक्यो होला होइन।
पिरोले गर्दा दाल पनि पिउनु सकिनँ।
कसैको अघि छिटो हुन्छ, कसैको कहाँ जानुपर्ने हुन्छ होइन, काम हुन्छ, त्यस्तै हो। तर बिहानको खाना चाहिँ हामीले खाइसक्यो। सबैजनालाई राम्रो शुभ दिन, शुभ यात्रा।
शुभ दिन।
अब कहीँ जानुहुन्छ होला, शुभ यात्रा शुभ दिन भन्न चाहन्छु। आजको दिनमा हामी बिदा हुन चाहन्छौँ। बाई, लभ you सबैजना।